ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ शव र भोजनको विरोधाभास, मानव विवेकको ऐना। प्रस्तावना। मानव सभ्यता आफूलाई विवेकशील, संवेदनशील र उच्च चेतनायुक्त प्राणीको रूपमा परिभाषित गर्छ, तर यही मानवको दैनिक व्यवहार एउटा गहिरो विरोधाभास लुकेको छ। मृत शरीरप्रतिको हाम्रो दृष्टि, एउटै मृत्यु सत्य भए पनि, एउटै चेतना निस्केको देह भए पनि, एक शवलाई हामी श्रद्धा, डर र दूरीका साथ व्यवहार गर्छौँ भने अर्को शवलाई स्वाद, खुसी र उत्सवका साथ भोजन बनाउँछौँ। यही विरोधाभास नै मानव विवेकको ऐना हो। जीवन रहँदा देहलाई म ठानिन्छ, प्रेम गरिन्छ, अँगालो हालिन्छ, तर चेतना निस्किएपछि त्यही देह शव हुन्छ, शव बन्छ। छुन डर लाग्ने, घरमा राख्न सहज लाग्ने, परिवार, आफन्त र समाज सबै दूरी खोज्छन्। यो दूरी घृणाबाट होइन, चेतनाको अनुपस्थितिप्रतिको गहिरो बोधबाट जन्मिएको हो। देह अब जीवित सत्ता होइन भन्ने स्वीकारोक्ति नै मानव संस्कारको मूल हो। तर यही चेतनाको बोध पशुपन्छीको हकमा किन मौन हुन्छ? मारिएपछि तिनको देह पनि शव नै हो। चेतना निस्किएको, पीडा भोगेको, जीवन गुमाएको, तर त्यो शवलाई हामी नडराई पोल्छौँ, काट्छौँ, पकाउँछौँ र भोजनका रूपमा ग्रहण गर्छौँ। यहाँ डर हराउँछ, दूरी हट्छ, संस्कार बदलिन्छ। प्रश्न उठ्छ के चेतनाको मूल्य प्रजाति अनुसार फरक हुन्छ? यो पुस्तक वा अध्ययनले दोषारोपण गर्दैन। यो प्रश्न गर्छ, किन एउटै मृत्युले फरक व्यवहार जन्माउँछ? किन मानव शव अपवित्र र पशु शव उपभोग्य ठहरिन्छ? के यो विवेकको परिणाम हो कि संस्कारको अन्ध परम्परा, कि स्वाद र आदतले ढाकिएको चेतनाको असुविधाजनक सत्य? आध्यात्मिक दृष्टिले चेतना सबै प्राणीमा समान स्रोतबाट प्रवाहित हुन्छ। अभिव्यक्तिको स्तर फरक हुन सक्छ, तर जीवनको मूल स्पन्दन एउटै हो। जब यो सत्य अनुभूतिमा आउँछ, तब कुनै पनि शवलाई केवल वस्तुमा रूपान्तरण गर्ने प्रवृत्तिले आत्मालाई झकझक्याउँछ। यस प्रस्तावनाले पाठकलाई कुनै निष्कर्ष थोपर्दैन, तर एउटा दर्पण अगाडि राख्छ जहाँ हरेक मानवले आफ्नै विवेकको अनुहार देख्न सक्छ। हामी के खान्छौँ भन्ने भन्दा गहिरो प्रश्न हो, हामी कसरी सोच्दछौँ? जहाँ प्रश्न उठ्छ त्यहीँ चेतना जाग्छ र जहाँ चेतना जाग्छ त्यहीँबाट मानवता पुनः जन्मिन्छ। प्रिय आत्माहरू, मानव जीवन केवल शरीरको पालनका लागि होइन, चेतनाको उत्थानका लागि प्राप्त भएको दुर्लभ अवसर हो। हामी के खान्छौँ भन्ने प्रश्न केवल जिब्रोको स्वादसँग सम्बन्धित छैन। यो हाम्रो मन, विचार र आत्मिक यात्रासँग गहिरो रूपमा जोडिएको विषय हो। मांसाहार बाह्य रूपमा शक्ति र पोषणको विषय जस्तो देखिए पनि आध्यात्मिक दृष्टिले हेर्दा यो संवेदनशीलताको परीक्षा हो। जब हामी कुनै प्राणीको पीडालाई आफ्नो थालसम्म ल्याउँछौँ, त्यो पीडा केवल शरीरमा होइन, चित्तको सूक्ष्म तहमा पनि प्रवेश गर्छ। यही कारण प्राचीन ऋषिहरूले भने, जसरी भोजन हुन्छ त्यसरी नै मन बन्छ। मानव चेतना करुणाबाट विकसित हुन्छ। करुणा बढ्दै जाँदा अहङ्कार घट्छ, अहङ्कार घट्दै जाँदा आत्मज्ञान नजिकिन्छ। तर जब हामी अनावश्यक हिंसालाई सामान्य बनाउँछौँ, मन कठोर बन्छ। कठोर मनमा ध्यान टिक्दैन, शान्ति बस्दैन र प्रेम पूर्ण रूपमा फुल्न सक्दैन। यही कारण योग, ध्यान र भक्ति मार्गमा अग्रसर साधकहरूले आहार शुद्धिलाई पहिलो सिँढी माने। यसको अर्थ यो होइन कि मांसाहार गर्ने व्यक्ति पापी हुन्छ। अध्यात्मक दोषारोपण होइन, बोधको यात्रा हो। तर प्रश्न यति हो कि हामी आज पनि हिंसामा निर्भर हुनुपर्छ? के हाम्रो चेतना त्यति विकसित भइसकेको छैन कि करुणामय विकल्प रोज्न सकौँ? सात्विक आहारले मनलाई हलुका बनाउँछ। मन हलुका हुँदा विचार शुद्ध हुन्छ। विचार शुद्ध हुँदा आत्माको आवाज सुन्न थालिन्छ। आजको मानव सभ्यता बाह्य रूपमा उन्नत छ, तर भित्र अझै अशान्त छ। यसको एक कारण इन्द्रिय प्रधान जीवनशैली हो, जहाँ स्वाद, लोभ र आदतले विवेकलाई ढाकिदिन्छ। जब भोजन प्रेमबाट तयार हुन्छ र करुणाबाट चयन हुन्छ, तब त्यो भोजन औषधि बन्छ, केवल पेट भर्ने साधन होइन। प्रिय साधकजीहरू, यदि तपाईँ आत्मिक शान्ति चाहनुहुन्छ भने पहिले आफ्नो थालमा शान्ति ल्याउनुहोस्। यदि संसारमा अहिंसा देख्न चाहनुहुन्छ भने पहिले आफ्नो जीवनशैलीमा अहिंसा रोप्नुहोस्। परिवर्तन बाहिरबाट होइन, चेतनाबाट सुरु हुन्छ। मांसाहार त्याग एक नियम होइन, यो जागरणको स्वाभाविक परिणाम हो। जहाँ करुणा छ त्यहीँ धर्म छ, जहाँ धर्म छ त्यहीँ शान्ति छ, र जहाँ शान्ति छ त्यही परम आनन्द छ। प्रश्न: मानव प्राणी कुनै पनि कारणबाट मृत्यु भएपछि मृत शरीर हुन्छ र त्यसलाई मुर्दा वा शव भनिन्छ। मुर्दा शरीरलाई जो पाए उसले छुँदा पनि छुँदैन। हिजोसम्म घरको मालिक भएर बसेको मानिसलाई मृत शरीर भएपछि धेरै समय घरमा पनि राख्न चाहँदैन। राख्नै पर्ने भएमा अस्पतालको शव घरमा उचित व्यवस्था गरेर राख्छ। शव हुनु प्रेमपूर्वक आलिङ्गन गर्ने परिवार तथा आफन्त पनि शव भएपछि त्रसित हुन पुग्छ। तर मानवको भन्दा चेतना स्तर तल भएको पशुपन्छी प्राणी मारेर मृत भएको शरीरलाई बिना त्रास र डरले अर्ध पोलेर वा तातो पानीले खुइल्याएर काटकुट पारेर खुसीका साथ घरमा लगिन्छ र पकाएर खान्छ र बाँकी बचेमा सुरक्षित साथ फ्रिजमा राखिन्छ। अब भन्नुहोस्, मानव प्राणी र पशुपन्छी प्राणीमा फरक के देख्नुहुन्छ? फरक देखिनुहुन्न भने किन र फरक देख्नुहुन्छ भने संस्कार फरक किन? विवेकशील, मन छुने र गहिरो आध्यात्मिक दृष्टिले जवाब। मानव वा कुनै पनि प्राणी मृत्युपछि त्यो केवल शरीर मात्र रहन्छ, जसलाई हामी मुर्दा वा शव भन्छौँ। जीवित रहँदा चेतनाले चलाएको देह चेतना निस्किएपछि निर्जीव पदार्थमा परिणत हुन्छ। यही कारण मानव समाजमा मृत शरीरलाई विशेष सम्मान, दूरी वा संस्कारका साथ व्यवहार गरिन्छ। यो व्यवहार केवल डर होइन, चेतनाको गहिरो बोध हो। दोस्रो, हिजोसम्म घरको मालिक, परिवारको आधार र प्रेमको केन्द्र बनेको मानिस मृत्युपछि धेरै समय घरमा राख्न चाहिँदैन। आवश्यक परे शव घरमा सुरक्षित व्यवस्था गरिन्छ। यसको कारण घृणा होइन, बरु जीवन र मृत्युको सत्यलाई स्वीकार गर्ने विवेक हो, जहाँ देह अब म होइन भन्ने बोध हुन्छ। तेस्रो, जसलाई जीवनभर माया, आलिङ्गन र संरक्षण गरियो, त्यही देह शव बनेपछि छुन पनि त्रास लाग्छ। यसले देखाउँछ कि प्रेम देहसँग होइन, देहमा रहेको चेतनासँग थियो। चेतना निस्किएपछि देहसँग सम्बन्ध विच्छेद हुनु नै मानव संस्कारको मौलिक तत्त्व हो। तर यही मानव चेतना स्तर आफूभन्दा तल भएको पशुपन्छी प्राणी मारेर मृत बनाइन्छ। त्यो शवलाई न त्रास न भय, अर्ध पोलिन्छ र तातो पानीले खुइल्याइन्छ, काटकुट गरिन्छ र खुसीका साथ घर लगिन्छ। यहाँ प्रश्न उठ्छ, किन मानव शव अपवित्र र पशु शव भोजन बन्छ? यदि शव हुनु नै अपवित्र हो भने त्यो मानवको मात्र किन? यदि चेतना निस्किएपछि देह निर्जीव हो भने पशुको देह पनि त उस्तै निर्जीव हो। फरक केवल शरीरको आकार होइन, हाम्रो दृष्टिकोण र संस्कारको विरोधाभास हो। मानव आफूलाई विवेकी, संवेदनशील र उच्च चेतनाको प्राणी भन्छ, तर व्यवहारमा ऊ आफ्नो प्रजातिको शवलाई छुन डराउँछ र अन्य प्रजातिको शवलाई स्वाद मानेर खान्छ। यो विरोधाभासले देखाउँछ विवेक ज्ञानमा होइन, व्यवहारमा प्रकट हुन्छ। 7, संस्कार किन फरक भयो? किनभने मानवले पशुपन्छीलाई खाद्य वस्तुको रूप श्रेणीमा राख्यो। जब कुनै प्राणीलाई वस्तु बनाइन्छ, त्यसको पीडा, मृत्यु र चेतना अदृश्य हुन्छ। यही अदृश्यताको हिंसालाई सामान्य बनाउँछ। आध्यात्मिक दृष्टिले हेर्दा चेतना सबैमा समान छ। केवल अभिव्यक्तिको स्तर फरक हो, देह फरक हुन सक्छ, बुद्धि फरक हुन सक्छ, तर जीवनको स्पन्दन एउटै स्रोतबाट आएको हो। जब हामी यो सत्य देख्न थाल्छौँ, तब कसैको शवलाई भोजन बनाउने विचारले मन कम्पित हुन्छ। 9, मानव सभ्यताको वास्तविक मापन विज्ञान, भवन वा प्रविधिले होइन, करुणा र विवेकले हुन्छ। यदि हामी आफ्नै मृत्यु पश्चात देहलाई सम्मान दिन चाहन्छौँ भने अरू प्राणीको देहलाई पनि केवल स्वादको साधन बनाउनु विवेकसम्मत हुँदैन। अन्ततः प्रश्न मांसाहार वा शाकाहारको मात्र होइन, प्रश्न हो हामी कति सचेत छौँ। विवेकशील मानव त्यही हो जसले आफ्नो थालमा आएको वस्तुलाई हेरेर सोध्न सक्छ, यसमा कुनै जीवनको डर, पीडा वा मौन चिच्याहट त छैन? जहाँ यो प्रश्न उठ्छ त्यहीँबाट मानवता सुरु हुन्छ। मांसाहार शरीरको लागि अति आवश्यक भएको भनी आयुर्वेद र पोषक विज्ञानले भन्छ। यसबारे के भन्नुहुन्छ? यो प्रश्न धेरैले आयुर्वेद र पोषण विज्ञानको नाममा उठाउँछ। यसको उत्तर भावनामा होइन, शास्त्रीय स्पष्टता, वैज्ञानिक तर्क र आध्यात्मिक विवेक तिनै तहबाट दिनु आवश्यक छ। मांसाहार शरीरका लागि अति आवश्यक छ, यसको विवेकपूर्ण उत्तर आध्यात्मिक विश्लेषणसहित। 1. आयुर्वेदले आवश्यक भनेको होइन, अनुमत भनेको हो। आयुर्वेदले मांसाहारलाई नित्य आहार मानेको छैन। उसले मांसलाई औषधीय सन्दर्भमा उल्लेख गर्छ। दुर्बलता, अत्यधिक क्षय, विशेष रोग अवस्था, चरम श्रम, योद्धा, जङ्गलवासी आदि। औषधि आवश्यक हुँदा मात्र लिइन्छ। स्वस्थ व्यक्तिले दैनिक खाँदैन। आयुर्वेद स्वयं भन्छ, हित भुक, मित भुक, ऋत भुक। हितकर, मितव्ययी र ऋतु अनुसारको भोजन खानुपर्छ। दोस्रो, आयुर्वेदको अन्तिम लक्ष्य शरीर होइन, चित्त शुद्धि हो। आयुर्वेदको चरम उद्देश्य दीर्घायु मात्र होइन, प्रसन्न मन, स्थिर चित्त र सात्विक जीवन हो। चरक संहिता स्पष्ट भन्छ, सत्वबुद्धि सर्वश्रेष्ठ। सबै उपचारमध्ये सत्व शुद्धि श्रेष्ठ हो। मांसाहारलाई आयुर्वेदले राजस तमस गुण बढाउने आहार मानेको छ, सात्विक साधनाको आधार होइन। तेस्रो, पोषक विज्ञानले पोषक तत्त्व भन्छ, हिंसा होइन। पोषक विज्ञान भन्छ प्रोटिन चाहिन्छ, आइरन चाहिन्छ, B12 चाहिन्छ, तर विज्ञान मांस अनिवार्य छ भन्दैन। विज्ञानले भन्छ यी तत्त्व शरीरमा पुग्नुपर्छ। आजको विज्ञानले स्पष्ट प्रमाणित गरेको छ, दाल, सिमी, बदाम, तिल, सोयाबिन, दुध, दही, घिउ, फलफुल, सागसब्जीबाट सबै पोषक तत्त्व प्राप्त हुन्छ। B12 बाहेक जुन सप्लिमेन्टबाट सजिलै पाइन्छ। पोषक तत्त्व आवश्यक हो, हत्या आवश्यक होइन। 4, आवश्यक र आदत फरक कुरा हो। यदि मांस साँच्चै अति आवश्यक हुन्थ्यो भने शाकाहारी करोडौँ मानिस बाँच्न सक्दैनथे। ऋषि, योगी, साधक दीर्घायु हुँदैन थिए। ध्यान र समाधि सम्भव हुँदैन थियो। तर इतिहास उल्टो छ। यसैले प्रश्न उठ्छ, आवश्यक हो कि स्वाद र आदत? शरीर बाँच्न चाहन्छ, आत्मा उन्नत हुन चाहन्छ। अध्यात्मकले शरीरलाई शत्रु मानेको छैन, तर भन्छ शरीर साधन होइन, शरीर साधन हो, साध्य होइन। यदि भोजनले क्रूरता बढाउँछ, संवेदनशीलता घटाउँछ, चित्त अस्थिर बनाउँछ, त्यस्तो भोजनले शरीर त भोग्ला, तर आत्मा बोझिल बनाउँछ। 6, आयुर्वेदिक त्रिगुण सिद्धान्त आहार तीन प्रकारका हुन्छन्। सात्विक शान्ति, करुणा, स्पष्टता हुन्। राजसिक उत्तेजना र चाहना ल्याउने, तामसिक जडता र क्रूरता ल्याउने। मांसाहारी तामसिक श्रेणीमा राखिएको छ। तामसिक आहारले ध्यान कठिन बनाउँछ, करुणा घटाउँछ, विवेक मन्द बनाउँछ। 7, विज्ञानले कसरी बाँच्ने भन्छ, अध्यात्मकले किन बाँच्ने? पोषक विज्ञानले प्रश्न शरीर कसरी चलिरहन्छ, अध्यात्मको प्रश्न मानव भएर बाँच्नुको अर्थ के? यदि उत्तर केवल पेटसम्म सीमित भयो भने त्यो जीवन होइन, जैविक अस्तित्व मात्र हो। 8, सबैका लागि एउटै नियम छैन, तर चेतनाको स्तर हुन्छ। अध्यात्मक जबरजस्ती गर्दैन, भन्छ जहाँ चेतना जति उक्लिन्छ आहार त्यति सूक्ष्म बन्छ। मांस त्याग आदेश होइन, जागरणको लक्षण हो। 9, आजको युगमा आवश्यकताभन्दा विकल्प धेरै छन्। हिजो विकल्प नहुन सक्छ, आज वनस्पति प्रोटिन, सप्लिमेन्ट, सन्तुलित सात्विक आहार सबै उपलब्ध छन्। त्यसैले आवश्यक भन्ने तर्क अब विवेकको परीक्षा बन्छ। 10, अन्तिम विवेकशील उत्तर। आयुर्वेद र विज्ञान शरीर बचाउन सिकाउँछ, अध्यात्मक मानवता जोगाउन सिकाउँछ। यदि शरीर बचाउन हिंसा अपरिहार्य छैन भने विवेकले भन्छ कम पीडाको मार्ग रोज। शरीरको आवश्यकता सीमित छ, तर करुणाको क्षमता असीमित छ। जहाँ विकल्प छ त्यहाँ हिंसा छोड्नु नै मानव धर्म हो। जन्मेदेखि यो उमेरसम्म मांसाहारी गरिसकियो, जे जस्तो कर्मको फल भोग्नुपर्ने भोग्न परिहाल्छ। यो जीवनमा खाइहाले, अब अर्को जन्म भएपछि नखानु पर्ला, पहिले खाइसकियो, कर्मको फल त भोग्नै पर्छ, अब के अर्थ? यसको आध्यात्मिक उत्तर। पहिलो, कर्मको सिद्धान्त दण्ड होइन, चेतनाको शिक्षा हो। अध्यात्मकमा कर्मफल कुनै सजाय होइन, यो चेतनालाई परिपक्व बनाउने प्रक्रिया हो। यदि जन्मैदेखि आजसम्म मांसाहार गरियो भने त्यसका सूक्ष्म प्रभाव अवश्य हुन्छ, तर कर्मफल भोग्नुपर्ने सत्यले विवेक जगाउन रोकिनु हुँदैन। कर्मफल अपरिहार्य भए पनि कर्मको निरन्तरता ऐच्छिक हुन्छ। दोस्रो, खाइसकियो भन्ने तर्कले चेतनाले रोक्दैन, अहङ्कारले जोगाउँछ। यो तर्क मूलत यस्तो हो, मैले गल्ती गरिसकेँ, अब सुधारको के अर्थ? यदि यही तर्क मान्ने हो भने अपराधी सुधार गृह बन्द गर्नुपर्छ। रोग लागिसक्यो भनेर औषधि खानु व्यर्थ हुन्छ। अज्ञान भइसकेपछि ज्ञान खोज्नु बेकार हुन्छ। अध्यात्मकमा बन्ने भने भनिन्छ, बोधको क्षण नै मुक्ति मार्गको आरम्भ। तेस्रो, कर्मको सबभन्दा ठुलो नियम वर्तमान चेतना हो। गीतामा भनिएको छ, नहि कश्चित क्षणमपि जातु तिष्ठ कर्म कृतः। मानिस क्षणभर पनि कर्म नगरी बस्न सक्दैन। तर अझ गहिरो सत्य यो हो, वर्तमान क्षणको चेतनाले भविष्यको दिशा बदल्छ। हिजोको कर्मले आजको अवस्था बनायो, तर आजको बोधले भोलिको कर्म रोक्न सक्छ। चौथो, कर्मफल भोगिँदै जाँदा पनि नयाँ कर्म रोकिन सक्छ। मानौ हिजो बिउ रोपियो, आज फल लाग्दैछ, तर आजै खेत जोत्न रोकिन्छ भने भोलि नयाँ फल लाग्दैन। मांसाहारको हकमा पनि यही हो। पुरानो संस्कारको फल आउन सक्छ, तर नयाँ हिंसाको बिउ नरोप्नु नै आध्यात्मिक परिपक्वता हो। 5, अर्को जन्ममा नखाउँला चेतनाको विलम्ब हो।
यो तर्क खतरनाक किन छ भने यसले वर्तमान जिम्मेवारीलाई भविष्यमा सार्छ, चेतनाको आवाजलाई सम्झौतामा बदल्छ। अध्यात्मक भन्छ, यदि तिमी अहिले बुझेका छौ भने यही क्षण परिवर्तन सम्भव छ। अर्को जन्म अनिश्चित छ, तर यो जन्मको विवेक निश्चित रूपमा उपलब्ध छ। 6। अध्यात्मकमा पुण्य पाप भन्दा ठुलो कुरा संवेदनशीलता हो। ईश्वरले हिसाब किताब मात्र हेर्दैनन्, उहाँ हृदयको रूपान्तरण हेर्नुहुन्छ। यदि आज मानिस भन्छ, म अज्ञानवश खाएँ, अब बुझेँ, अब रोकिन्छु, त्यो नै तपस्याको आरम्भ हो। त्यो निर्णयले नै कर्मको गतिको दिशा मोड्छ। बोध भएपछि पनि पुरानै कर्म दोहोऱ्याउनु चेतनाको अवहेलना हो। अज्ञानमा गरिएको कर्म र बोधपछि गरिएको कर्म बराबर हुँदैन। बोधपछि पनि हिंसा रोज्नु भनेको कर्म होइन, तर अहङ्कारको जिद्दी हो। त्यसैले शास्त्रले भन्छ, अपराध अज्ञानमा भयो भने क्षम्य हुन्छ, बोधपछि दोहोरियो भने बाँधिन्छ। साँचो पश्चाताप भनेको आत्मदण्ड होइन, आत्मरोग हो। अध्यात्मक आत्मपीडाको पक्षमा छैन। यसले भन्छ, आफूलाई गाली नगर, तर गल्ती दोहोऱ्याउने अधिकार पनि नदिऊ। यही हो विवेक। आज नखानु भनेको हजारौं सम्भावित पीडाको अन्त्य हो। मानिस भन्छन्, मैले त खाइसकेँ, तर यो बिर्सन्छ। आज नखाँदा म हजारौं भविष्यका मृत्यु रोक्न सक्छु। अध्यात्मक हिजोमा होइन, आजको करुणामा खुसी हुन्छ। 10। निष्कर्ष, मानवलाई दिने विवेकशील सन्देश। कर्मफलले चेतना रोक्दैन, चेतनाले कर्मको निरन्तरता रोक्छ। यदि आज मनले भन्छ अब नखानु ठिक हो, त्यो आवाज नै आत्माको पुकार हो। त्यसले दबाउने होइन, त्यसबाट मानवता सुरु हुन्छ। बोधपछि रोक्नु नै धर्म हो। करुणाबाट सुरु भएको निर्णय नै अध्यात्मक हो। आज रोकिनु भनेको भविष्य मुक्त हुनु हो।